बिहिबार गोरखा भूकम्पको 4 वर्ष पुग्यो। एक दिनअघि जोरदार धक्काले झस्कायो। धादिङको नौबिसे क्षेत्रलाई केन्द्र बनाएर बुधबार बिहान 5.2 रेक्टर स्केलको भूकम्प गयो। 2072 वैशाख यता 4 रेक्टर स्केलभन्दा माथिका 500 भन्दा बढी भूकम्पको धक्का गइसकेको केन्द्रले जनाएको छ। गोरखा भूकम्पको 4 वर्षसम्म पनि आधा पीडितहरूको घर बन्न सकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार हाल 2,30,665 घर निर्माणाधीन छन् र चालु आर्थिक वर्षको अन्त्यसम्म सक्ने लक्ष्य छ। तर यी घर निर्माण सकिँदा पनि 1,49,368 परिवार अर्थात् 20% भने छाप्रो र पालमुनि नै हुनेछन्। भूमिहीन जोखिम वर्ग, एकीकृत बस्ती र परम्परागत बस्तीमा रहेका तथा गुनासो सुनवाई जारी रहेका परिवारको घर पुनर्निर्माण हुन नसकेको प्राधिकरणले जनाएको छ। यस्ता घर अब 2077-78सम्म सम्पन्न गर्ने उसको लक्ष्य छ। यता लमजुङमा विनाशकारी भूकम्पपछि आवास पुनर्निर्माणको गति निकै सुस्त हुँदा अझै पनि कैयौं पीडितहरू समस्यामा रहेका छन्। आवास निर्माण नभएकाहरू कष्टकर जीवन जिउन बाध्य छन् भने आवास निर्माण गरिसकेकाहरूले पनि अनुदान रकम पाउन नसक्दा थप पीडित बन्न बाध्य भएको गुनासो पोख्दै आएका छन्। सरकारी राहत वितरणमा ढिलाइ, प्राविधिकको अनुपस्थिति र कामदारको अभावले पुनर्निर्माणमा ढिलाइ देखिएको हो। अनुदानको आशामा ऋण सापट लिएर घर बनाएकाहरूमध्ये कतिपयले दोस्रो किस्ताबाट नपाएका हुन् भने अधिकांशले पहिलो किस्ता बापतको रकम नै पाउन सकेका छैनन्। जिल्लामा सरकारी तथा गैर सरकारी निकायको सहयोगमा करिब 2000 घर पुनर्निर्माण भएका छन्। निजी आवास पुनर्निर्माणका लागि लाभग्राही सूचीमा रहेका 13,959 जना मध्ये करिब 1300ले पुरै अनुदान 3 लाख रुपियाँ बुझिसकेका छन्। 13,000 बढीले पहिलो किस्ताको 50,000 रुपियाँ बुझिसके भने 5,000 बढीले दोस्रो किस्ता बुझे। सो बाहेक भूकम्प पीडित भएर पनि लाभग्राहीमा नपरेको भन्दै 6,000 भन्दा बढीले गुनासो फारम भरेका छन्। यसैबीच 2072 वैशाख 12 को भूकम्पलाई लमजुङका स्थानीयले यसरी स्मरण गरे।
2072 सालको भूकम्प देशको र जनतालाई एउटा ठुलो कालखण्ड हो। यसले धेरै चाहिँ देशको नोक्सान, जनताहरूले पनि धेरै नोक्सान भयो, धेरै जनताहरूले दुःख पाए। अब सरकारले भूकम्प पीडितहरूलाई राहत त दिएको छ, तर कतिपयले चाहिँ पाएका छैनन्, अझै नै घर बनाउन सकेका छैनन्, तिरपाल मुनि बसिरहेका छन्। यो कहिले समाधान हुने हो? अब सरकारले चाहिँ नि अलि यसलाई विशेष रूपमा हेरेर चासो राखेर यसलाई छिटै समाधान गर्नेतिर लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
72 वैशाख 12 गतेको भूकम्प एउटा भयभीत आयो। त्यसले म आफू र मेरा परिवार चाहिँ आँगनमा आएर सुत्यौँ। त्यो एकदम भयानक डरलाग्दो हो। यस्तै हुन्छ कि भन्ने हामी सधैँ भयभीत छौँ। त्यस्तो अब नहोस् भनेर हामीले वैशाख 12 गते 72 वैशाख 12 गतेलाई हामी स्मरण गरिरहन्छौँ।
गएको अवस्था मेरो यो उमेरमा आउँदा पहिला पटक मेरो अनुभव भयो। यो क्षणमा परकम्पन गइराखेको रहेछ। त्यो अवस्थामा म बाँच्छु कि बाँच्दिनँ, मेरा छरछिमेकी, बालबच्चा, वृद्ध बा आमा, आफ्ना परिवार, छिमेकी, देशभरि कहाँ कहाँ के के भयो भन्ने कुरो देख्दाखेरि म चाहिँ अचम्म चाहिँ भावविह्वल अवस्थामा म पुगेँ। बल्ल बल्ल म त बाँचेँ। छरछिमेकी र बा आमा, बालबच्चा, बिरामीहरू, हस्पिटल नभएका माया बाबुको के अवस्था भयो भनेर त्यस्तो अवस्थामा म भावुक हुन पुगेँ।
त्यो अत्यन्तै ठुलो भूकम्प गएको हुँदा मान्छे अत्यन्त त्रसित रहे र पराकम्पन क्रमिक रूपमा गइरह्यो। त्यसमा धेरै मानिस कतिखेर के हुने हो, फेरि पनि त्यस्तै हुने हो कि, हामी सबै घरले किचेर मरिने हो कि भन्ने धेरै त्रसित भएर धेरै धनधनको क्षति पनि भयो, धेरै घरहरू क्षतिग्रस्त भए। आज नेपालीहरूले धेरै दुःख पाए। त्यस कारणले त्यो दिन चाहिने नेपाली जो मान्छेले थाहा पायो त्यो जीवनमा नवर्ष कहिल्यै नबिर्सिने क्षण बन्यो।
त्यो नहुनु पर्ने त्यो प्रकृति कुरो भयो। अब यसलाई चाहिँ हामीले चाहिँ के भने यस्तो भयो फलानु सालमा भनेर हाम्रो भविष्यका लागि पिँढीलाई पनि यो यस्तो यस्तो भएछ भन्ने कुरो चाहिँ सम्झना हुन्छ त्यो।
बेसीसहर नगरपालिका 10 खाँचेमा बसाई सरेर अन्यत्र गएकालाई गाउँ फर्काउने उद्देश्यले व्यावसायिक होमस्टे सुरु गरिएको छ। पर्यटनको चाहना हाम्रो रोजाई भन्ने नाराका साथ बुधबार स्थानीय तामाङ समुदायको पहलमा घरबास कार्यक्रम सुरु गरिएको हो। उक्त होमस्टेको नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक देवप्रसाद गुरुङले उद्घाटन गर्नुभयो। तामाङ समुदायको बसोबास रहेको खाँचेमा 45 घरधुरी रहेका छन्, जसमा सुरुवातमा 19 घरले व्यावसायिक होमस्टे सुरु गरे। अहिले हरेक बालबालिका र युवा युवती सहर केन्द्रित भइरहेको अवस्थामा गाउँमै स्वरोजगारको वातावरण सिर्जना गरी सहर केन्द्रित सबैलाई गाउँ फर्काउन होमस्टे सुरु गरिएको खाँचे होमस्टे सञ्चालक समितिले जनाएको छ।
हाम्रो चाहिँ मेन उद्देश्य भयो यो गाउँमा चाहिँ गाउँको बच्चाहरू चाहिँ गाउँको आमाहरू चाहिँ सबै बेसर गरेर गाउँ रितिने क्रम जारी रहेर यो रितिने क्रम जारी भएर यो सबै गाउँ फर्काउ अभियान सुरु गर्न चाहिँ हामीले यो होमस्टे चाहिँ सञ्चालन गरेको।
खाँचेलाई अलैँचीको पकेट क्षेत्रको रूपमा समेत लिइन्छ। यहाँबाट ऐतिहासिक महत्त्व बोकेका 12 पोखरी, मेमे पोखरी पुग्न सकिन्छ। बेसीसहर नगरपालिकाको यस क्षेत्रलाई पर्यटकीय प्याकेज क्षेत्रको रूपमा विकास गर्न सकिने जनप्रतिनिधिहरू बताउँछन्।
बेसर नगरपालिकाको मूल स्थानबाट खाँचे हुँदै बाह्र पोखरी मेमे पोखरी जाने सम्भावना भएको हुनाले यो ठाउँलाई हामीले होमस्टे बनाउनलाई चोइस गरेको पनि हो र नगरपालिकाले वडाले भोलि यहाँ पर्ने होमस्टेको लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ।
तामाङ समुदायको बस्ती रहेको खाँचेमा अलैँचीका परिकारसँगै सिस्नोको खोले, न्युरो, लोकल कुखुराका परिकार चाख्न पाइन्छ। साथै तामाङ समुदायको संस्कृति र वेशभूषालाई नजिकबाट नियाल्न सकिन्छ। गाउँमै होमस्टे सुरुवातसँगै गाउँलेहरू समेत यसको व्यवस्थापनमा कसिएका छन्। प्रजातान्त्रिक विचार समाजको दोस्रो अधिवेशन सम्पन्न गरिएको छ। नेपाली काङ्ग्रेस लमजुङका सभापति भेषबहादुर पौडेलको प्रमुख आतिथ्यतामा बुधबार अधिवेशन गरिएको समाजले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै सभापति पौडेलले वाक स्वतन्त्रता र स्वतन्त्र पत्रकारिता नरहेसम्म मुलुकको समृद्धि नहुने धारणा राख्नुभयो। कार्यक्रममा प्रजातान्त्रिक विचार समाजका केन्द्रीय उपाध्यक्ष कुलचन्द्र वाग्लेले विद्वत्व वर्गको खबरदारीकै कारण देशमा प्रजातन्त्र रहेको टिप्पणी गर्दै बुद्धिजीवीहरूप्रति सम्मान गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। यसैबीच प्रजातान्त्रिक विचार समाज लमजुङको अध्यक्षमा आनन्द घिमिरे चयन हुनुभएको छ। समितिको अन्य सदस्यहरूमा शालिग्राम अधिकारी, गणेश प्रसाद नेउपाने, विनोद नेउपाने, शिव अधिकारी, ऋषि अधिकारी, डाक्टर तिलकबाबु घिमिरे, हरिप्रसाद अधिकारी, रमाराज खनिया, अग्निविलास अधिकारी र अमृता असीम घिमिरेलाई चयन गरिएको छ।